नमस्कार सम्पूर्णमा फेरि पनि तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको यस जनचेतनामूलक भिडियोलाई सेयर पनि गरिदिन हुन अनुरोध गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। देशभर मध्यदेखि भारी वर्षा हुने बर्खाको समयमा विशेषतः चुरे पहाडी क्षेत्र लगायत विभिन्न स्थानहरूमा पहिरोको अत्याधिक जोखिम रहने भएकाले धेरै कुरामा हामीले सचेत हुनुपर्नेछ। त्यसकारणले म केही कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, यसलाई ध्यान दिएर सबैमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊँ। जस्तै अब पहिरो गइरहेको हुन्छ, हामी पहिरो जाँदा कस्ता किसिमको कार्यहरू गर्ने, कस्ता किसिमको कार्यहरू नगर्ने, अथवा के गर्ने के नगर्ने, कस्तो किसिमको ठाउँमा सचेत हुने, के हुने, पहिरोबाट जोखिमबाट बच्नको लागि, खोला नालाबाट बच्नको लागि भन्ने कुरा तपाईँहरूमा आज सेयर गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सबैलाई सेयर गरिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। जस्तै हामीले राजमार्ग र सडक खण्डहरूमा पहिरोको एकदमै जोखिम हुने भएकाले यात्रा गर्दा हामीले एकदमै ध्यान दिएर यात्रा गरौँ। अत्याधिक वर्षा भएको हुनाले अत्यावश्यक काम बाहेक अरू बेला हामीले यात्रा नगरौँ। जस्तै आफ्नो गाउँठाउँहरूमा जथाभावी वर्षा अथवा भल बग्ने ठाउँ छ भने त्यस्तो ठाउँलाई हामीले सामान्य कुलो बनाई बाढीलाई एकीकृत गरी तर्काउने काम गर्नुपर्दछ। त्यस्तै हामीले आफ्नो गाउँठाउँहरूमा जमिनमा चिरा परेको अवस्था अथवा खाल्डो परेको देखेको अथवा हामीले देख्यौँ भने त्यस्तो अवस्थामा तत्कालका लागि तुरुन्तै हामीले त्यो खाल्डोलाई पुर्ने र पानी तर्काउने काम गर्न सक्छौँ। अथवा नसक्ने अवस्था रह्यो भने सुरक्षित अवस्थामा हामीले के गर्न सक्छौँ, बस्न सक्छौँ। त्यस्तै तपाईँ बस्ने स्थानमा पहिले नै पहिरो गएको छ भने यदि त्यस्तो ठाउँहरूमा हामीले के गर्न सक्छौँ भने अलिक बढी निगरानी बढाएर त्यस्तो ठाउँमा हामीले भ्वाङ परेको अथवा ठुलो प्वालहरू देख्यौँ भने हामीले आफ्नो स्थानीय निकाय अथवा सरकारी निकायमा जानकारी गराउने र सुरक्षित स्थानमा आफू चाहिँ बसोबास गर्ने गर्नुपर्छ। त्यस्तै तपाईँको बस्तीमा तल्लो भागमा एकदमै खोला बगेको छ अथवा घुमेर खोला बगेको छ भने त्यस्तो ठाउँलाई हामीले रोक्ने गरिकन भित्ताको कुनामा हामीले के गर्नुपर्छ, ढुङ्गाहरू लगेर थुपार्ने गर्नुपर्छ। त्यो भयो भने हाम्रो घरतिर आउने अथवा त्यो पहिरोले बाटोलाई खोलालाई पानीले उतातिर तर्काइदिन सक्छ र हामी सुरक्षित रहन सक्छौँ। जस्तै आफ्नो ठाउँको जग्गा जमिन अथवा पहिरोको अनौठो किसिमको कटकट कटकट आवाज आयो, त्यस्तो किसिमको आवाज आयो भने हामीले के गर्न सक्छौँ, पहिरोको सङ्केत हुनसक्छ भनेर हामी आफू सतर्क भएर आफ्नो स्थानीय तह अथवा प्रहरी चौकी अथवा कहाँ गर्ने हो रिपोर्टिङ हामीले रिपोर्ट गरेर हामी सुरक्षित स्थानमा बस्न सक्छौँ। जस्तै आफ्नो ठाउँहरूमा रहेका सुकिरहेका कुवा धारामा एक्कासी के हुन थाल्यो, पानी आउन थाल्यो, ठुलो पानी आउन थाल्यो, कहिले पानी नै आउँथेन त्यस्तो ठाउँमा ठुलो पानी आउन थाल्यो भने त्यस्ता रहेका चालु रहेका धाराहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, सुक्ने भल एउटा एक किसिमको निकाल दिएर हामीले त्यसलाई त्यहाँबाट हामीले त्यो पानी निकास गरिदिन सक्छौँ। र यदि त्यस्तो अवस्था रहेन भने ठुलै भल आयो भने हामीले स्थानीय तह अथवा विभिन्न किसिमका उद्धारका टोलीहरू हुन्छन् त्यस्ता ठाउँमा हामीले के गर्न सक्छौँ, हामीले रिपोर्टिङ गरिदिन सक्छौँ। जस्तै आफ्नो प्रत्येक ठाउँमा चाहिँ आफ्नो स्थानीय तह अथवा आफ्नो ठाउँमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्ना प्रत्येक स्थानीय तहहरूमा ट्याक्स फोर्स बनाएर निरन्तर निगरानी गर्ने र उपयुक्त सूचनालाई अथवा एकदमै सत्य सूचनाहरूलाई प्रवाह गर्ने गर्नुपर्दछ। जस्तै पहिरोको कारण के हुन सक्छ भने हामीले आकलन गर्न सक्छौँ नि त, आकलन गरेर त्यहाँ भएका कुराहरू समुदायका कुनै पनि कुरा हुन्छन् अथवा स्थानीय सरकार लगायतका तत्काल हामीले उद्धार गर्नुपर्ने एक किसिमका जोखिमयुक्त ठाउँहरू हुन्छन्, त्यस्ता ठाउँहरूलाई हामीले सुरक्षित स्थान बनाइकन हामीले के गर्न सक्छौँ त, एक किसिमको उद्धार गर्न सक्छौँ। जस्तै त्यस्तै किसिमको उद्धार गर्नको लागि हामीले के गर्न सक्छौँ, आफ्नो स्थानीय तह, प्रहरी अथवा वडापालिकाहरूमा यस्ता विभिन्न निकायहरूमा हामीले त्यहाँ सम्पर्क गरेर अथवा त्यहाँ एक किसिमको सूचना दिइदिएर हामीले त्यसबाट वञ्चित हुन सक्छौँ। ल, यति भन्दै तपाईँहरूलाई यस्ता खालका भिडियोहरूलाई कतै तपाईँहरूले देख्नुभयो युट्युब सामाजिक सञ्जालमा भने सेयर गर्न सक्नुहुन्छ, किनभने हामी धेरैजना अहिले सामाजिक सञ्जालमा जोडिएका छौँ। त्यस्ता सामाजिक सञ्जालमा जोडिरहँदा हामीले यस्ता किसिमको भिडियोलाई सेयर गऱ्यौँ भने पक्कै पनि तपाईँ पनि सुरक्षित हुनुहुनेछ, हामी पनि सुरक्षित हुन्छौँ। हस्, आजको लागि धन्यवाद। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।